Chakama News.com.
टुडी खेल समेत निर्माण गरेर, खेलकुद मैदान समेत निर्माण गरेर यो खेलकुदलाई अगाडि बढाउनका लागि थुप्रो प्रयास गरेको छ। र यो खेलकुद भनेको अहिले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने हामीले नारा ढङ्गबाट पहिलो हुनेलाई दोस्रोले सौहार्दपूर्ण ढङ्गबाट स्वीकार्ने, उसले खुट्टा तान्न खोज्दैन खेलकुदमा, जसले राम्रो गर्छ दोस्रोले पनि साथ दिने र दोस्रो भोलि चाहिँ खेल्दै जाँदा पहिलो हुने र नेपालको एउटा गौरवको रूपमा सन्दीप लामिछाने जस्तै तपाईहरू पनि बन्न सक्नुहोस्, यही शुभकामनाका साथ।
ए अलि साइडमा जाउँ है।
उपस्थित सम्पूर्ण यो खेलमा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त म आँबुखैरेनी गाउँपालिकाले यो आयोजना गर्न लागेको यो दोस्रो राष्ट्रपति रनिङ्ग शिल्डप्रतियोगिता सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा उत्साहपूर्वक ढङ्गबाट यो खेलकुद अगाडि बढ्न सकोस्, मेरो तर्फबाट र जिल्ला समन्वय समितिको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म धन्यवाद पनि दिन चाहन्छु कि आँबुखैरेनी गाउँपालिकाले आफ्नो कर्तव्य बोध गरेर एउटा त्यो मानेमा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब धेरै कुरा खेलकुदको महत्त्वको बारेमा मैले यहाँ प्रकाश पारिरहनु पर्दैन कि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। हामी अहिले विद्यार्थी जीवनमा छौँ, हामी धेरै कुरा सिक्ने तर्खरमा रहेका विद्यार्थी भाइ बहिनीहरूले पढाइलाई पहिलो प्रायोरिटी दिए पनि यो खेलकुद भनेको एउटा अतिरिक्त क्रियाकलाप, अहिले मानव जीवनको अभिन्न अङ्ग, जीवन पद्धति नै बनेको छ कि खेलकुद नखेलेका मान्छेहरू स्वस्थ हुन सक्दैनन्, अनुशासित बन्न सक्दैनन् र विकासमा अगाडि आउन सक्दैनन्। उनीहरूले सबैतर्फबाट सर्वाङ्गीण विकास गर्न सक्दैनन् भन्ने मान्यताका स्वरूप सरकारले एउटा पालिका स्तरमै र जिल्ला स्तरमा, प्रदेश स्तरमा गरेर केन्द्रमा सम्म यो खेलकुदलाई अगाडि बढाएको छ। हामी सबैले बुझेका छौँ कि खेलकुद अहिले व्यावसायिक ढङ्गबाट अगाडि आएको छ। राष्ट्रका लागि खेलकुद भन्नाले हामी जसरी खेल खेलेर एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रसिद्धि कमाउन सक्छौँ। म यहाँहरूलाई निवेदन गरौँ, अहिले नेपालले ठुलो लगानी खेलकुदमा गरेको छ, तथापि त्यसको प्रतिफल हामीले उपलब्धि गराउन सकिरहेका छैनौँ। तापनि अहिले क्रिकेट खेल कि यहाँहरूले सुन्नुभएको छ कि अहिले नेपालले क्रिकेट खेलमा ठुलो उपलब्धि गरेको छ। क्रिकेटको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकेको छ। त्यसै गरी हिजो उनीहरूले यस्ता ग्राउन्ड नहुँदा नहुँदै पनि सिकेर अहिले नेपालको चाहिँ एउटा गौरवलाई अगाडि बढाउन सके। हामीलाई थाहा छैन कि आँबुखैरेनीबाट भोलि त्यो प्रतिभा यहाँबाट निस्कन सक्छ। त्यही कारणबाट सानो तहबाट नै, विद्यालय स्तरबाट नै हामीले खेलकुदको प्रारम्भ गरेर जिल्ला प्रदेश हुँदै एक आपसमा प्रतिस्पर्धा गरेर राम्रो सिप र कला बनाउनका लागि यो खेलकुदको आयोजना गरिन्छ। र यो खेलकुदले तपाईहरूलाई अझ बढी निखार बनाउन सक्छ, खेलकुदले अझ तपाईहरूलाई सबल बनाउन सक्छ। र हामी चाहन्छौँ, गाउँपालिका चाहन्छ कि भोलि आँबुखैरेनीबाट पढेका विद्यार्थी भाइ बहिनीहरू अब्बल हुन्, यहाँबाट खेलेका विद्यार्थी भाइ बहिनीहरूले आँबुखैरेनीको नाम अगाडि बढाउन सकुन् र तपाईँहरू एउटा स्वस्थ र समृद्ध बन्न सक्नुभयो भने नै यो आँबुखैरेनी गाउँपालिका स्वस्थ र समृद्ध बन्न सक्ने हो, यसले विकासको फड्को मार्न सक्ने हो। त्यही कारणले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पढाइमा ध्यान दिने त पहिलो तपाईँको कर्तव्य रहनेछ। तथापि अहिले खेलकुद, गायन क्षेत्र, सङ्गीत क्षेत्र लगायत थुप्रै अतिरिक्त क्रियाकलापहरूमा पनि तपाईँहरू अगाडि बढ्न जरुरी छ। म शुभकामना दिन चाहन्छु कि तपाईँहरूले यहाँ जितेर भोलि जिल्लाको खेलकुद भइरहँदा त्यहाँ पनि तपाईँहरू जित्न सफल हुनुहोस् र जो साथीहरूले जित्न सक्नु भएन, जित्न नसक्ने साथीहरूले पनि एउटा के उसले कहिले पनि हार्दैन कि आफ्नो खेलमा प्रतियोगिता जितेको हुन्छ, नभए उसले सिकेको हुन्छ। सिक्ने सिकाइ पनि त्यो एउटा जित हो। त्यही कारणले तपाईँहरूले यो यहाँ उपविजेता भए पनि तपाईँहरू कति पनि हरेस नखानुहोस्। भोलिका दिनमा तपाईँहरूको प्रयास जारी रहनुभयो भने पक्कै नै फेरि पहिलो तपाईँहरू हुन सक्नुहुनेछ भन्ने कुरा राख्दै आँबुखैरेनी गाउँपालिकाले अहिले जुन प्रयास गरेको छ, एउटा आँबुखैरेनीले शिक्षालाई दोस्रो अग्रणी क्षेत्रको रूपमा राखेको छ र यो शिक्षाको विकासका लागि खेलकुद अनिवार्य छ र यो खेलकुदको माध्यमबाट नागरिकलाई एउटा राम्रो सभ्य नागरिक बनाउनका लागि जुन प्रयास गरेको छ, यो आफैमा अत्यन्त सराहनीय कुरा छ। यसका लागि अब यहाँ मैले देखेको छु भर्खरै संस्थागत विद्यालयहरूको तर्फबाट यो सौजन्य पनि उहाँहरूले प्रदान गर्नुभयो, टी-सर्टहरू र खेलकुदका चाहिँ ड्रेसहरू उपलब्ध गराएर जुन सहयोग पुर्याउनु भयो, म भगवान बाबु मल्ल लगायत संस्थागत विद्यालयमा लागेका जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु कि हामी सबैको प्रयासले मात्रै यो सफल हुन सक्छ। आँबुखैरेनी गाउँपालिकाले चाहेर मात्रै हुँदैन, हामी सबैको सहभागिता यसमा खेलकुदमा लाग्ने अग्रज व्यक्तित्वहरू, विद्यालयमा लाग्ने अग्रज व्यक्तित्वहरूको पनि उत्तिकै योगदानी रहेको हुनुपर्छ भन्ने म तपाईँहरूलाई निवेदन र अनुरोध आग्रह गर्दै आगामी दिनमा अझ बढी बढोत्तरी हुन सकोस् र यो खेलकुदले हामीलाई अनुशासन सिकाउने र हामीलाई प्रतिस्पर्धामा विश्वास गराउन सिकाउने तवरबाट यो अगाडि बढ्न जाओस्। खेलकुद भनेको यस्तो क्षेत्र हो जसले अस्वस्थता यहाँ हुँदैन, स्वस्थ ढङ्गबाट। यही शुभकामनाका साथ आजको यो कार्यक्रममा मलाई बोलाएर आँबुखैरेनी गाउँपालिका विशेष गरी अध्यक्षज्यू गिरबहादुरज्यूले जुन आमन्त्रण गर्नुभयो त्यसका लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय खेलकुद।
लगायत यो टिमले यस्तो ठाउँमा पनि यो 11 साइजको यो फुटबल ग्राउन्ड मर्मत सम्भार गरेर आज खेल्न योग्य बनाउनु भएको छ। यसको लागि म तनहुँ जिल्ला फुटबल गाउँपालिका वडा नम्बर 2 अवस्थित यस ठाउँमा चाहिँ सुरु हुन गइरहेको छ। यो अत्यन्तै खुसीको कुरा हो, किनभने खेलकुद भनेपछि यस्तो कार्यक्रम हुँदाखेरि मलाई खुसी नै लाग्ने गरेको छ। आँबु गाउँपालिकामा पनि हामीले